कालेबुङ नगरपालिकाको प्रत्येक धुरी धुरीमा खानेपानीको आपूर्ति सुनिश्चित गर्न अमृत 2 को पूर्ण जग्गा सर्वेक्षणपछि सहरले करिब 2.5 MLD अर्थात् मिलियन लिटर प्रतिदिन खानेपानी मात्र उपलब्ध भएको थाहा पाएको छ, जबकि आवश्यक मात्राको वास्तवमा 9 MLD कालेबुङको वर्तमान जनसङ्ख्याको दिगोपन सुनिश्चित गर्न लाग्छ, जुन हामी सबैका लागि ठूलो चिन्ताको विषय हो, जसले भविष्यमा अझ भयावह अवस्थाहरू निम्ताउनेछ। सर्वेक्षण सम्पन्न भए उचित DPR को तयारी, विस्तृत परियोजना प्रतिवेदन सहरको खानेपानी अभावका समस्यालाई यथाशीघ्र समाधान गर्न अमृत 2 कार्यान्वयनको काम भइरहेको छ। नवीन रजत राज र उनीहरूको टोलीका सदस्यहरू रहेको न्यापकनद्वारा अनि कालेबुङ नगरपालिका नगर प्रशासक श्री रवि प्रधान, सभासद श्री विकास राई र स्वयंसेवकहरूको टोलीको उपस्थिति जग्गा जग्गामा सर्वेक्षण गरिरहेको छ। सर्वेक्षणका क्रममा थुकचुकबाट पानीका स्रोत, पाइपलाइन र वितरण बिन्दुका साथै सहरमा पानी वितरणका लागि भालुखोलादेखि डेलोको जलाशयसम्म 4 चरणको पम्पिङ प्रक्रियाबाट खानेपानीका नयाँ सम्भाव्य स्रोतहरू प्रस्ताव गरी कालेबुङका जनताको लागि पानीको अभाव पूर्ति गर्न यस सर्वेक्षण सकेपछि अमृत 2 द्वारा समस्या समाधानको प्रस्ताव भएको छ। विशेष सभासद श्री विकास राई, PHE कार्यकारी श्री मदन विश्वकर्मा, PHE superintendent Shyam Mahato, Kalimpong नगरपालिकाका कार्यकारी अधिकृत श्री सब्यसाची चटर्जी, कालेबुङ नगरपालिका SAE सुश्री रोशनी बरेली, PHE staff कर्मा छिरिङ, खर्गु राई, नेपालज्यू साइना बाउ, डिबी छेत्री र अन्तिममा कालेबुङ नगरपालिकाका स्वयंसेवकहरूले सर्वेक्षणमा गरेको योगदान र प्रयासका लागि प्रशासक रवि प्रधानले धन्यवाद प्रकट गरेका छन्।